नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म मन्जिला तामाङ, साथसाथै मेरा जनचेतना सङ्घर्ष समितिका मेरा साथीहरूको तर्फबाट तपाईँहरूलाई गोर्खे अभिनन्दन। र विशेष गरेर म के भन्नु चाहन्छु भनेदेखि आजभन्दा धेरै दिन अगाडिदेखि नै हामीले एउटा नर्सिङको जुन चाहिँ विषय लिएर हामीले कुरा उठाएको थियौँ, किनभनेदेखि पहाडको दार्जिलिङ पहाडको 50वटा, कालिम्पोङको 40वटा, जम्मा 90वटामा हाम्रो नानीहरूले कालिम्पोङमा 3 जनाले अनि दार्जिलिङमा 5 जनाले मात्र पाएको विषय लिएर हामी एकदमै यसको लागि असन्तुष्ट छौँ। र त्यसै कारणले गर्दा हामीले यो आवाज उठाएको थियौँ। र यो नर्सिङको फर्म यो जुन महिनाको 16-17देखि सायद सुरु भएको हुनसक्छ, 16-17बाटै हुनसक्छ। अनि यसको भेरिफिकेसनको लागि चाहिँ यहाँनिर नर्सिङ के भन्छ, जहाँनिर नर्सिङको कोर्सहरू गराउँछ त्यहाँनिर चाहिँ 11 जुलाईदेखिको 21 जुलाईसम्म, 22 जुलाईसम्म चाहिँ उनीहरूको भेरिफिकेसनको त्यो कामहरू भयो। र त्यसमा हाम्रो कतिवटा नानीहरूको पनि नामहरू आएको थियो र पछि उनीहरूको जुन चाहिँ जोइनिङ लेटरमा चाहिँ उहाँहरूको केही पनि आएन, जोइनिङ गर्दाखेरि चाहिँ उहाँहरूको नाम नै आएन। त्यसले गर्दाखेरि हामी एकदमै यो विषय लिएर एकदमै दुःखी छौँ र हामीले यो आवाज पनि उठाएको हो, किनभने हामीहरूलाई यहाँनिर जस्टिफाई हुनुपर्छ, पहाडको विद्यार्थीहरूलाई जस्टिफाई हुनुपर्छ। पहाडमा हाम्रो पढेर नानीहरूले केही पनि गर्नु सक्दैन। छोरीहरूको एउटै आस्था थियो, एउटा आशा थियो, त्यो नर्सिङको, त्यो पनि बाहिर आएर फुलफिल गर्यो भनेर हामीले यसमा आवाज उठाएको हो। तर यसमा हामीले कुनै राजनीतिकरण पनि गर्नु चाहेको होइन। हामीले चाहिँ यो गरिबभन्दा गरिब जनताको लागि, ती सानसानो नानीहरू दुःख गरेर पढेको ती विद्यार्थीहरूको भविष्यको लागि केही हुन्छ कि भनेर हामीले बोल्नु चाहेको हो। तर यहाँनिर यस्तै किसिमको अब सरकारकै खेलवाड भनौँ या के भनौँ, हामी या त जिटिए पनि छ यसमा त, जिटिएको अन्डरमा भएकोले गर्दाखेरि जिटिएको चेयरपर्सन जो छ उहाँहरूले पनि यसलाई हस्तक्षेप गर्नुपर्ने, रोक्नुपर्ने। हाम्रो पहाडको नानीहरू चाहिँ कहाँ जान्छ, हाम्रो पहाडको कोटामा पहाडको नानी हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु पर्ने। उहाँहरूले कहाँसम्म आवाज उठाए उठाएन त्यो चाहिँ हामीलाई थाहा छैन होइन। जे होस् हामीले यहाँसम्म पहल गऱ्यौँ र अहिलेसम्ममा 50 जनामा अस्ति उहाँहरूले अलिकति भित्रभित्रैबाट त्यो फर्स्ट डेमा 34 जनाको उहाँहरूले एडमिसन लियो र हिजो थियो र आज थियो, जम्मा 34मा हाम्रो 16 जनाको एडमिसन चाहिँ हामीले रोकिदियो। हिजो र आज हामीले एकदमै त्यो हुनु दिएनौँ। र विशेष गरेर हामीले एउटा कुरा पनि भयो र विशेष गरेर जति पनि नानीहरूले अप्लाई गरेको थियो नर्सिङको लागि, उहाँ ती नानीहरूको मार्क्स जस्तै पर्सेन्टेज 88, 87, 86देखिको लिएर 90, 91 अबभ छ भने उहाँहरूले झट्टैभन्दा झट्टै हामीसँग सम्पर्क गर्नुहोस्। हामीले एउटा अप्सन पनि राखेको छौँ कि अगर हाम्रो नानीहरूले 90%ले पाएको छैन भने उनीहरूको नानीहरूले 82, 83%ले पनि पाएको छ। के कारणले चाहिँ हाम्रो नानीहरूले पाएको छैन, हामी ट्याली गर्छौँ। त्यसै कारणले गर्दाखेरि विद्यार्थीको जति पनि अभिभावकहरू छ उहाँहरूले पनि सुनिदिनुहोस् यो कुरालाई कि यदि तपाईँको नानीको पर्सेन्टेज राम्रो छ भनेदेखिको 80देखि अबभ छ भनेदेखि प्लिज तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोस्। हामी यो कुरा गर्दैछौँ। उहाँहरूले एडमिसन, अरूले एडमिसन लिए पनि नलिए तापनि हाम्रो नानीहरूको, तपाईँको छोरीहरूको अगर त्यसमा उसको भन्दाखेरि चाहिँ हाम्रो तपाईँको छोरीको चाहिँ पर्सेन्टेज ज्यादा छ भने चाहिँ त्यसको लागि चाहिँ हामी फाइट गर्छौँ। र नर्सिङ जति पनि उहाँको ट्युटरहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुभएको छ त्यस्तो किसिमको छ भने तपाईँहरूले पेपर लिएर आउनुहोस्, हामी आफै पनि जहाँबाट यो अर्डर आएको छ त्यो जग्गामा हामीले कुरा गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई, जुन चाहिँ नानीहरूले अप्लाई गरेको छ अब 80देखिको एबभ छ, 90, 91, 92सम्मकोले पाएको छैन भने तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस्। मैले हिजो पनि मेरो सम्पर्क नम्बर दिएको थिएँ र आज पनि म तपाईँहरूलाई सम्पर्क नम्बर दिन चाहन्छु, तपाईँहरूले लिनुहोस्। मेरो नाम मन्जिला तामाङ अनि मेरो नम्बर छ 8768471306। र तपाईँहरूको आवाज बनेर हामी तपाईँहरूको भविष्यको निम्ति लड्नुको निम्ति अगाडि आएको छौँ। तपाईँहरूको निम्ति कहाँनिर तपाईँहरूलाई अन्याय भएको छ त्यसको लागि हामी बोल्नुको लागि अगाडि आएको छौँ। र तपाईँहरूले नहिचकिचाइकन हामीसँग कुरा गर्नुहोस्। हामीले कुनै पार्टी गरेको होइन, हामीले तपाईँहरूको छोरीको निम्ति, आउने नानीहरूको भविष्यको निम्ति हामीले यो कुरालाई जागरुक गर्न चाहेको, तपाईँहरूलाई जागरुक गर्न चाहेको। किनभने हाम्रो यहाँको कोटा खोसाएर तल जाँदैछ भने तलको मान्छेहरू पूर्ण हुँदैछ भने तपाईँहरू पनि बोल्नुपर्छ। त्यति नै हो, धन्यवाद।